ल अल अफ सडन हामी कहाँ कहाँ आइपुग्यो थाहा छैन। फुन्चोक।
भर्याङ भर्याङ भएर
ओए ठाउँ त के दामी रहेछ यार। This is दृश्य। ओके, हामी अहिले कसरी आइपुग्यो भन्ने कुरा चाहिँ बिस्तारै भन्छौँ। त्यही हो, अहिले घुम्दै घुम्दै आइपुगेको छ दुईजना। Welcome welcome welcome. ए हो, गोकर्णेश्वर। घाम के भन्छ, घाम लाग्यो भने चाहिँ बवाल रहेछ है।
घाम नलागेर चाहिँ
मौसम
मौसम पनि स्याड, हामी पनि sad.
not in use, not in use, sorry. दामी
इनसाइड हेर्न हामी यता बाहिरै छौँ।
ठाउँ चाहिँ दामी रहेछ है। यहाँ फोटो खिचेर कसो खिच्यो ल, अनएक्सपेक्टेड आइपुगेको, तर पनि ठिक छ होइन।
प्राइसहरू नि हेर्दै not bad. के खाने होला?
लोकेसन चाहिँ दामी छ तर मास साई मन्दिर हुँदैन होला।
लास्टमा आएर मोमो चाउमिन ल्यायो भने तर लोकल खानु मन लाग्यो नि, लोकल रहेछ यहाँ। लोकल खाजा सेट, चिकन खाजा सेट।
अमेरिकानो रहेछ मेरो लागि। के खाने?
खै
म त अमेरिकानो खाने हो। ढिलो ठाउँ त म के भन्नु है। के खाने भाइ?
के खै के खानु पनि त्यस्तो खानु मन पनि छैन, अलिक लाइट सिधै खानु मन जस्तो।
के खाजा सेट मगाइदिउँ त?
चिकन खाजा सेट भनौँ एउटा होइन।
चिकन खाने बफ खाने?
बफ खाने हो ल, बफ खाजा सेट गरिदिउँ।
अनि के पिउने?
एउटा बफ खाजा सेट अनि अर्को पिउनेलाई त के कफी can हो नि त, अमेरिकन खाने हो, सिङ्गल होइन अमेरिकन सिङ्गल।
म त अमेरिकानो हो।
म चाहिँ त्यो काभ्रेली सम्झिहाल्ने क्या एक्सट्रिम एनर्जी।
यो के मोबाइल नै कसो हो?
अँ मेरै हो।
हजुर, एउटा अमेरिकानो, एउटा बफ सिङ्गल गरिदिनु, अनि बफ खाजा सेट एउटा,
अँ लिने गरिदिनु। अनि एउटा बफ खाजा सेट अनि एउटा लेमन टी गरिदिनु।
लेमन टी एउटा, अहिले चाहिँ यति गरिदिनु है।
अलि हेर्दै गर्छु अरू चाहिँ
तातो पनि ल्याइदिनु न ल।
ढङ्गो रहेछ दिनु।
ल है, नि लेप्सी, कालो लेप्सी मना, दृश्यलाई लेप्सी। राति आउनुलाई चाहिँ ठिक्क रहेछ है ठाउँ। अलिकति मौसमले च्यालेन्ज डुइङ, उता गयो भने चाहिँ दामी ट्रेडिसनल घरहरू चाहिँ हाम्रो लोकल। चाहिँ ल टक्क लगाएर है त। अनि यो के भन्छ यो राइडलाई के भन्छ है?
ATV all terrain vehicle
ATV ride पनि रहेछ। अहिले सोधौँला प्राइस छँदा चलाउने क्या। अमेरिकानो खानुपर्छ, अमेरिकानो हो।
अमेरिकानो हामी चाहिँ लेमन टी है, निम्बु पानी अलवेज।
लेमन टी चाहन्छु नि, कहाँ हो त? अमेरिकानो खाने हो नि, अमेरिकानो खाने हो, अमेरिकन जाने हो।
मजा मजाको रहेछ फेरि तर नि। त्यस पार्टी गर्नलाई ठिक रहेछ।
कहाँको भागदिएर तलै पुग्दिएर गयो दाजु। ल ठाउँ चाहिँ दामी हो क्या, चट्ट लगाएर। त भन्दै त यार कसरी यसको
के त्यो चाहिँ हो दामी रहेछ नि।
रेट भन्दै नि त
खोइ 5000 भने होइन, कहाँसम्मको 5000?
5000 चाहिँ यो के दाइ कुन खोला भन्नुभएको? स्यालमती खोलाको 5000, अनि त्यसपछि उता सुन्दर जल गयो भने चाहिँ 7000, 7000।
सुन्दर 7000।
ल टिकट यता इन्क्लुड गरेर दुईजनालाई अहिले हामी राइड हान्छौँ है त, चक्क लगाएर।
निकुञ्जको त्यो टिकट पनि काटेर 500। टेस्ट राइड फोटो
ठाउँ चाहिँ बवाल हो कि। ल यहाँ हिरो छ। ल त्यस्तो खेल्ने होइन नि त यो यार।
त्यसरी खेल्ने हो कि यो चाहिँ मान्छे बसेर खेल्ने होइन कि हिँडेर खेल्ने हो।
हल्लाउनुपर्छ
नहोला यतिकै हल्लिँदैछ आफै यहाँ माथि।
यसमा बस्नु बरु।
यसमा चाहिँ बस्ने
हवस् हुन्छ,
सिधा मार्छ।
ल थाच्याक्क बस्छ।
आमा ओ
अनि यहाँ के को मिसिङ भयो थाहा छ? आऊ त, के को मिसिङ भयो थाहा छ यहाँ?
अब एकजना छैन।
खै लामाले
अब इमेजिन गर्नुहोस्, मैले जसरी इमेजिन गर्नुभएको तपाईँहरूले इमेजिन गर्नुहोस्।
ठिक छ, ठाउँ चाहिँ लास्टै, ठाउँ चाहिँ लास्ट दामी है। यो अहिले देखाउँछ हामी यसको पनि। यहाँ टक्कलाई गियर सेयर सब रहेछ होइन, राइड हान्नुपर्छ यहाँ। त्यही हो, अब एकछिन हामी यसो नजारा हेर्छौँ अनि त्यसपछि हामी यहाँ रमाइलो गर्छौँ एकछिन। तर यो सब अनएक्सपेक्टेड हो ल, केही छैन। अनि यो हाम्रो फुलहरू एन्ड the location is दामी। खाना पनि मिठो थियो यार, तर अलिकति ढिलो भयो यार खिच्न ड्यामलेसले गर्दा। दामी छ दामी। दार्जिलिङको लागि यो चाहिँ मजाको हो क्या। यो टेबलमा चट्ट लगाइदियो, बारम्बार बोलाउनै परेन। के खोतालिरहेको छ यसले?
यस्तो थियो कि त्यो माथि यस्तो टाइपको गऱ्यो।
दामी कहाँ हो यो?
फार्पिङ अस्ति मैले तैँले देखाएको थिएँ नि त त्यहाँ माथिबाट।
त्यो चाहिँ हाम्रो हिरो है।
भित्र पनि ठाउँ मजाको छ कि।
ल मैले दिएको डिनर हान्दैछु केटोले। खानेको वक्त डिस्टर्ब नै भने जस्तो गरेँ त अहिले त यार। खायो खायो मजाले खायो केटोले। मिठो छ। यो साइड चाहिँ आँखा लाग्दो छ कि। 5। ओके ओके, म अघि के भन्नु लाग्थ्यो भने खास हुतु र म चाहिँ पनि घरमा बसिरहेको थियो अनि अल्छी लाग्यो, कहाँ जाउँ कहाँ जाउँ भनेर ताराबिर आएको होइन। खास हामी लोकल खाना खान आउँछ भनेर आएको। ट्याक्क ताराबिर घुम्दै गर्दाखेरि यस्तो दामी ठाउँ भेटेँ कि, चक्क माथि आएको, ठ्याक्क दृश्य भन्ने ठाउँ भेटेँ कि, अनि चक्क यहाँ आएको हो। मेन कुरो चाहिँ त्यो हो, त्यही भएर बिचबाट स्टार्ट गरेको होइन। ठाउँ चाहिँ दामी, अति दामी कि। मौसम पनि बल्ल क्लियर हुँदैछ। अनि त्यहाँदेखि त्यही हो, यहाँ गाउँहरू चिल आउट गर्नु चाहिँ ठिक्क छ है, केटाहरू टट्न भयो भने यहाँ टक्क लगाएर कपालको लागि पनि छ। सो त्यही हो। अनि अब चाहिँ हामी उयो एटिभी राइड हान्ने है त। एटिभी राइड हान्नेमा के चाहिँ छ ल ल ट्याक्क लगाएर दामी राइड हान्नुपर्छ। अब ब्रेक चाहिँ खुट्टामा त है। ल हो त, हस् हुन्छ। यो छिर्की मिर्की हस्। ल अब छिर्की मिर्की राइड हामीले कुदाउनु लागेको छ यो है। अब भटभट भटभट ओए दामी दामी दामी। यस्तो मनोरञ्जनको लागि चाहिँ दृश्यमा आउनु है, दृश्य दरबार रिसोर्ट। ल
लेफ्ट ह्यान्डमा तपाईँको दुइटा अगाडिको ब्रेक भइहाल्छ है।
ए
हजुरको एक्सिलेटर चाहिँ थम्बमा हुन्छ।
यो पो हो एक्चुली हो।
स्टार्ट गर्ने चाहिँ त्यो चाबी खोलेर योबाट स्टार्ट भयो हजुरको। हामी अगाडि हजुर यसले स्टार्ट गर्नुभयो।
चाबी कहाँ? ए यहाँ
अहिले पार्किङमा छ यो रिभर्स, त्यो न्युट्रल भइहाल्यो। हामी चाहिँ एचमा जान्छ, हामी चाहिँ लोमा जानु पर्दैन यो बाटो।
यो हाई लो। ए ओके
एचमा हालेर अनि मजाले जाने। हजुरको थम्बमा जति पावर लगाउँछ लेफ्ट ह्यान्डमा पनि त्यही ब्यालेन्स गर्न पावर चाहिँ लगाउनुपर्छ। ब्रेक समातेर चाहिँ पावर नदिनु न एक्सिलेटर है, अरू के गर्नु पर्दैन।
ओके ओके। अरू त के चलाउनु परेन होइन? एकचोटि अन गरेर ट्राई गरौँ न।
हजुर
ल
रातो बत्ती स्टार्ट, यसबाट स्टार्ट।
रातो
यहाँबाट होइन, यो पार्किङमै स्टार्ट गर्ने हो।
हजुर हजुर खुट्टाको ब्रेक हाल्नु। रिभर्स एचमा हाल्नु।
दामी। ल
बिस्तारै बिस्तारै बिस्तारै।
ओ रोक, मलाई रोक, ओइ मलाई रोक। बस्ने कहाँ नबस्ने हुन्छ त नि। ल अब म बस्ने हो। चट्टा लाएर कसो बस्नु अप्ठ्यारो छ।
उकालोमा चल्नु
ल राइड आउनु, राइड हिँड्ने
ए यसको त एक्सिलेटर त्यो रहेछ नि त यहाँ, फेरि यहाँ मात्रै रहेछ कि।
हो।
हो यार,
ल ल ल दामी राइड है। एच
मान्छे झर्छ जस्तो हुँदैछ यहाँ है।
ल ल ल ल ल
घोडा नाच्दो रहेछ नि बिस्तारै।
बटन रहेछ कि अघिदेखि म त्यो बटार्दै बसिरहेको छैन।
मलाई बटाए जस्तो लाग्यो त होइन।
ब्रेक चाहिँ नलाग्दो रहेछ। ओए
अब रिभर्स हान्ने होला।
जान्छ जान्छ। यो अलिकति डर लाग्ने रहेछ कि बानी नभएर कि यहाँ फाल्छ कि फाल्छ कि जस्तो हुँदो रहेछ कि होइन, यतैपट्टि जान्छ कि।
Hutu the rider
Easy easy
easy.
Easy rider. ल ट्रेलमा चाहिँ मजा आउँछ।
भिडियो लिने भयो भने चाहिँ उता बस्नु पऱ्यो होइन, हजुरले जुम गर्नु पऱ्यो कि बिस्तारै जुम गर्नु, बिस्तारै बिस्तारै।
ए त्यो पनि ठिक है। ओ या उता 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 उतापट्टि ह्यान्डल ह्यान्डल ह्यान्डल, अँ ह्यान्डल समाउनुपर्छ है।
कस्तो फाइदा जस्तो लाग्दो रहेछ।
अब थाहा भयो तँलाई। अनि राइडर बिस्तारै दबान, ह्यान्डल चाहिँ त्यो गऱ्यो, ह्यान्डल त मान्छे झर्दैन रहेछ कि, ढुक्क भइसक्छ। मेन चाहिँ हाम्रो मान्छे झर्छ कि भनेर है। यसले ल है है point of view side side यता राइट राइट ज्यादा। अँ हामीले चाहिँ फ्याल्छ कि भनेर डर लाग्दो रहेछ नि, फ्याल्दैन रहेछ कि फ्याल्नु चाहिँ।
मजा आउँदो रहेछ होइन। अनि के छ त
अहिले माथि लग्न अलिक किन पार्किङ गरेर चल न चल।
ल उकालो चढाइदिन, चढाएछु। दामी हुँदो रहेछ है।
कस्तो भयो, मजा आयो?
अब
मजा मजा।
कुदा हाम्रो दाइ हो है, हाम्रो गाइड हो। अब दाइको राइड एक्सपिरियन्स हो नि दाइ त फेरि।
यस्तोमा हुन्छ।
ओए
मेन त्यही रहेछ कि हामीले जिउ डराउनु नहुने रहेछ कि।
हामी साइको भयो के त्यो हामी बाइकमा बानी छैन नि त, जिउ फाल्दाखेरि यस्तो हुन्छ त खुट्टा कस्तो टेक्नु मन लाग्ने कि।
यतापट्टि फ्याल्छ जस्तो हुने रहेछ कि।
अँ तर केही छैन, रमाइलो गऱ्यो एकछिन भए पनि। दामी दामी हुन्छ।
यो एक्सपिरियन्स गर्नुपर्छ। Life is all about experience.
कस्तो लाग्यो?
Good experience, very good experience, great experience.
अर्को पालि चाहिँ अलि लङ्गै जानुपर्छ है, पैसा कमायो ल। इन the house काममा चाहिँ रोग लागेको रहेछ, के गर्नु? कान्छी तिमी सुत्छौ? कान्छी, ओ कान्छी, क्या मजा सुतायो क्या। कान्छी तिमी के भएको, किन यस्तो भएको? उता हेलो भन् त, हेलो। उयो यता यता हेलो नभन्ने। ल है, हामीले राइड पनि हान्यो होइन। कुन चाहिँ कस्तो राइड भनिदिउ त?
बब्बाल
राइड भएर यहाँ अब अलिकति के भन्छ यसलाई, एनर्जीको लागि हामी लेमन टी खान्छौँ।
छोटो मिठो हो,
लेमन टी, चिया होइन टी होला त हल ढोगिरहे छेउमा ठुकेला ढोगिरह्यो। ओके बाई बाई। देखेँ के को भयो अहिले ठिक दामी छ है, चस्स लाएर जादियो। अनएक्सपेक्टेड आइयो, घुमियो, रमाइलो गरियो। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि घर जानुपर्छ। के कसो तँ?
एकदम ठिक।
ल अब घर जाने हो। यदि तपाईँहरू सर्ट राइड अनि हाइकिङको लागि तारेबिर डाँडा यो शिवपुरी राइट साइडमा आउनुहुन्छ भने चाहिँ you're most welcome to यो दृश्य के थियो है, दृश्य है, दृश्य रिसोर्ट।
दृश्य थियो, दृश्य दरबार रिजोर्ट
प्राइसहरू एकदम रिजनेबल छ। तपाईँहरूलाई त्यो गाडीको नाम के अरे, एटिभी राइड पनि पाइन्छ अनि एक्सपिरियन्स गर्न पाइन्छ।
एटिभी।
सबसे मेन यहाँको भनेको चाहिँ लोकेसन दामी छ अनि खाना लास्टै सस्तो छ एन्ड मिठो पनि छ। त्योमा चाहिँ नि अझै पनि बन्दैछ है। यहाँ चाहिँ अब रेस्टुरेन्टहरू अझ ठुलो बन्न लागेको छैन। यहाँ बाटोहरू बिच बिचमा छ चक्क लगाएर। यो है Drishya Darbar resort, Darbar in the making, Darbar in the making.
गाडीमा
अर्को पालि चाहिँ हामी गाडीमा आउनु ल। जस्तो लाग्यो हुतु लामाले गाडी किन्छ अब।
पैसा दिने सबै थोरै थोरै।
सबजना कन्ट्रिब्युट गर्ने अनि हुतुल आमा गाडी लिएर आउँछ
यसको भिडियोमा 1 मिलियन आयो भने गाडी किनिदिन्छ मलाई दुबईबाट।
होइन, 100 सब्सक्राइबर कि।
100 सब्सक्राइबर पुग्यो भने ल अहिले गाडी किनिदिन्छ अरे।
ल ल ल, त्यसपछि आउने चाहिँ कहाँ आउँदा यही दरबार प्यालेसमा
टक्क केटालाई लिएर आउँछु गाडी।
केटाहरूलाई गाडीमा लिएर आउँछ यसले। ल यो चक्कर लगाएर दृश्यहरू एकदम रमाइलो छ। नाम जस्तै दृश्य पनि त्यस्तै मनमोहक खालको भेट्नुहुन्छ तपाईँहरूले। मनमोहक दृश्यको लागि दृश्य दरबार रिसोर्टमा तपाईँलाई एकदम स्वागत छ। जय नेपाल के लास्टमा चाहिँ
अलिक भने अलिक डिस्काउन्ट दिन्थ्यो कि भेटा हाल्नु
यो चाहिँ डिस्काउन्टको लागि चाहिँ तपाईँ यस्तो गर्नु सक्नुहुन्छ। भाडा त हुन्थ्यो नि त।
भाडा त अब सरी ल, यस्तो चिसोमा चाहिँ
यहाँ साथसाथमा लोकल त्यो गाउँले भाइब बवाल चाहिँ के के आउँछ आउँछ मुखमा पनि। ल
अलिअलि जाडै होला जस्तो। तारेभिर तारेभिर
नाम जस्तो दरबार बन्नु थालेछ नि।
Way to restaurant. Tarebhir.
Way to restaurant पनि यसरी बस्नुपर्ने कि एउटा केटालाई यस्तो के अरे हेर्नुको म गएँ।
बस न, अर्को पालि डिस्काउन्ट दिन्छ यसरी बस्यो भने।
ल एउटा वे टु रेस्टुरेन्ट है
ल ल ल ढो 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 ढो।
हामी त्यो गाडीमा आएको है।
हामी त्यो गाडीमा आएको, चाबी चाहिँ तर फेरि घरमै बिर्सेर आएछ कि।
गाडीभित्र हेलमेट लाउनुपर्छ फोन चलिसिकाएको हामीलाई चाहिँ
यसरी गाडीको चाबी निकालिदिएर देखाइदिन्छु ल।
गाडीभित्र हेलमेट। ल गाडीको चाबी
गाडीको चाबी टुइक टुइक गाडीले टुइक टुइक गरिदिउँ यहाँबाट, टुइक टुइक चाबी फेरि यस्तो जान्छ नि,
ल गर्दा त्यसै हो के अरे।
बिग्रेछ कि अहिले त्यो।
ल यही हो आजको रमाइलो। बिचबाट खिचियो तर पनि वर्थ it भयो कि केही छैन। सनमलाई भिडियो हाल्नलाई पाइहाल्यो नि होइन, घुमेकै हो नि यो पनि। अझ धेरै आउँदैछ, कृपया धैर्यका साथ इन्तजार गरिदिनु होला। जय नेपाल, जय नेपाल होइन, जय घन्टी। ल है साथी हो, हामी ऊ त्यो डाँडामा थियो है, त्यो डाँडाबाट हामी अहिले आइपुग्यो।
त्यहाँ साइडमा त्यो बिल्डिङै रहेछ, देखिरहेछ त हामी गएको।
ऊ यो त्यो हो नि, यो
त्यो होइन नि, उ त्यहाँ त्यो होइन, यतापट्टि
कुन ए यो चाहिँ हो।
उयो चाहिँ हो। यस एस
ल यहाँबाट हामी अहिले यहाँ आइपुग्यो हरियो बारीमा। यहाँ आउँछु म एकदिन फेरि, किनभने I like the view. मलाई यहाँको बारीहरूमा घुम्न मन लाग्यो कि म फेरि आउँछु एकचोटि। टक्क लगाएर बारीमा आएर आनन्दले चिल पारामा बस्नुपर्छ। Very very nice. यहाँ खेतहरू क्या बवाल के।